गुड मर्निङ साथीहरू, शुभ बिहानी। आज चाहिँ म मर्निङ वकमा आएको छु। अन्त आज मात्र, म सधैँ मर्निङ वकमा आउने गर्छु। अन्त आज म अलिकति ढिलो आएर चाहिँ भिडियो पनि बनाउँदै साथीहरू। यहाँबाट चाहिँ हाम्रो कलबुङ देखिरहेको छ है। यो चाहिँ एकदमै सुन्दर कलबुङ हो। अन्त यहाँ पहाडीबाट देखिने चाहिँ, यति यहाँदेखि पहाडी उता देखिने चाहिँ सिक्किम हो। यहाँबाट तल देखिन्छ। अन्त यतापट्टि चाहिँ सोरेङ देखिन्छ साथीहरू। अन्त यता पारिपट्टि चाहिँ के भन्छ, सोमबारीहरू। अन्त यतापट्टि चाहिँ यहाँदेखि पारिपट्टि चाहिँ हाम्रो घरदेखि सिधा चाहिँ पारि चाहिँ उयो देखिन्छ, के भन्छ, टिम्बी घर देखिन्छ है, डाँडाको घर देखिन्छ। यहाँबाट राम्रो राम्रो जग्गा देखिन्छ यहाँबाट पनि है। अन्त चाहिँ म मर्निङ वाक आएको छु। अन्त मर्निङ वाकको टाइममा एकदमै रमाइलो साथ भिडियो पनि बनाउँदैछु। आजको भिडियो के कस्तो हुनेछ, तपाईँले मलाई कमेन्टमा बताइदिनुहोस् है। अन्त म चाहिँ रोड लाइनमा छु। यो चाहिँ लोकल रोड हो। यहाँ चाहिँ हाम्रो ठाउँमा साह्रो गाडी आउँदैन, एउटा दुइटा मात्र आउँछ। यो चाहिँ मर्निङ वाक गर्नु एकदमै सजिलो हुन्छ। अन्त हामी चाहिँ मर्निङ वाकको टाइममा छौँ यहाँ अहिले चाहिँ है। अन्त मर्निङ वाकको टाइममा आएको छौँ। यो चाहिँ मेरो घर जाने बाटो, यता पनि घर पुगिन्छ मेरो है। अन्त के हो, चरा चरा कस्तो कस्तो। अन्त यहाँबाट चाहिँ माथि माथि पनि देखिँदो रहेछ। यहाँबाट पनि हल्का, यहाँबाट चाहिँ सोमबारे बजार देखिँदो रहेछ है त साथीहरू। अन्त यो चाहिँ मलाई एकदम मनपर्छ, फुलेको चाहिँ मनपर्छ, तर यो चाहिँ गाई बाख्रालाई पनि हुँदैन है। यो चाहिँ मादो रहेछ, अन्त गाई बाख्राले पनि खाँदैन। यो चाहिँ फुलेको मात्रै राम्रो देखिन्छ। आज चाहिँ फुलिसकेर पनि अन्त यसको चाहिँ बिजन बसिसकेको रहेछ है। अन्त यहाँबाट चाहिँ कलबुङ राम्रोसँग देखिन्छ है। अन्त चाहिँ अब मर्निङ वाक आएको, अघि नै आएको, ढिलो भइसक्यो घर जानुपर्ने है। अन्त म चाहिँ आज भिडियो पनि बनाउनु पऱ्यो, मर्निङ वाक आएको भनेर भिडियो पनि बनाउँदैछु साथीहरू। अन्त यहाँ चाहिँ रहेछ, हेर्नुहोस् न, रातोपाटी मजाको फुलिदिएको है। हेर्नुहोस् न, कस्तो मिठो कलरको फुलेको, क्या मिठो कलरको है। हेर्नुहोस् न, दामी कलरको देखिएको है। हेर्नुहोस् न, के दामी फुलेको है। त्यो किरा पनि लागिरहेको रहेछ। यता चाहिँ घाँस पनि हेर्नुहोस् न, कस्तो मजा मजाको भिरमा, तर कसैले काट्न सकेन, त्यही भएर रहेको होला, नत्र भए त कहाँ हुन्छ त है, रहन्न नि त एउटा पनि। अन्त यहाँ चाहिँ माने फुलिरहेको रहेछ। यसलाई चाहिँ माने कि के भन्छ हौ, माने पनि दामी फुलिरहेको रहेछ है। हेर्नुहोस् न, क्या मजाको फुलेको है। अन्त म चाहिँ मर्निङ वाकको टाइममा आएको, तर म चाहिँ त्यसै भुलिन्छु नि त बाटो, त्यो त्यसै पनि भुलिन्छु, भिडियो नबनाउँदा पनि भुलिँदैछु होइन। यो चाहिँ घाँस काटेर हो साथीहरू। आजको मौसम एकदमै राम्रो छ, एकदमै। हेर्नुहोस् न, कस्तो दामी भइदिएको छ आज चाहिँ होइन, आजको मौसम। अन्त मलाई एकदम खुसी लागेको छ, भिडियो बनाउनु पऱ्यो भनेर भिडियो ल्याउँदैछु साथीहरू तपाईँको माझमा। अन्त यहाँबाट पनि मजाको देखिन्छ साथीहरू कलबुङ। यहाँबाट पनि पुरा छिल्ले गरेर मात्रै हेर्नुहोस् न, दामी प्रकारको देखिन्छ यहाँबाट पनि है। हेर्नुहोस् न, क्या दामी देखेको है, मजाको देखिन्छ यहाँबाट है। अन्त यता चाहिँ सबै काँडाहरू पलाएर झ्याम्म झुम्म भएको छ नि। यहाँ चाहिँ चराहरूले बास गर्छ साथीहरू। अन्त यहाँ माथि माथि पनि मिठो मिठो फुल फुलेको छ है। हेर्नुहोस् न, कस्तो मजाको फुलेको छ, दामी दामी भएर होइन। अन्त यो चाहिँ काँडाको अगाडिमा चाहिँ अब ऐसेलु फल्छ भनेपछि चराहरू पुरा हुन्छ नि, मजा आउँछ हेर्नु पनि है। अन्त चाहिँ आजको मौसम एकदमै आकाश खुलेकोले गर्दा रमाइलो भइरहेको छ। अन्त चाहिँ म घर जाँदै गर्दा मर्निङ वकबाट फर्केको म चाहिँ अब भिडियो बनाउँदैछु है। अघि नै गएको, धेरै अगाडि गएको। अनि बिहान म पनि आधी घन्टा जस्तै बाटोमा भुलिन्छु मर्निङ वाक गर्दै है। अनि यहाँबाट पनि देखिन्छ। यहाँ चाहिँ पहिला त त्यति साह्रो मान्छेहरू थिएन होइन, तर अहिले चाहिँ पुरा घर भएको रहेछ है। पहिला चाहिँ यहाँ त्यति साह्रो मान्छे थिएन अरे है, अहिले चाहिँ पुरा भएको छ। अहिले चाहिँ यहाँ बजारहरू छ, कलबुङ बजार हो होइन। यहाँनिर राम्रो राम्रो लुगाहरू पनि पाइन्छ, सानो सानो सोरुमहरू पनि छ है, मजाको राम्रो छ यहाँनिर। सस्तो मस्तोमा एकदमै राम्रो पाइन्छ साथीहरू। तपाईँहरू आउनु चाहनुहुन्छ आउनुहोस् है, नजिक नजिकको त आउनु सक्नुहुन्छ है, एकदमै सस्तो मस्तोमा पाइन्छ है। यहाँबाट चाहिँ सबै छेलिन्छ हेर्नुहोस् न हो, नभए मजाको देखिन्थ्यो।
तर अहिले डल्लै जङ्गलले ढाकेको छ है। हेर्नुहोस्, यहाँबाट कोलबुङ मजाको देखिन्छ। अन्त म चाहिँ जाँदैछु अब चाहिँ ओह्रालो तल मेन रोडसम्म जाउँ भनेर सोचेको, तर जानु सक्दिनँ जस्तो लाग्यो, ढिलो भइसक्यो है। यता पनि मजाले आरुपाते, मतलब आरुपाते हो कि के भन्ने फुलेको छ, आरुपाते हो यसको नाम, आरुपाते फुलेको छ। बाख्राले पनि खान्छ जस्तो लाग्यो हल्का हल्का। अन्त यो चाहिँ मजाले फुल्छ है। अन्त यहाँबाट चाहिँ मेरो चाहिँ यहाँबाट घर जाने बाटो यहाँबाट उकालो हो, तर म चाहिँ अब एकैछिन तलसम्म चाहिँ पुग्छु भनेर सोचिरहेको छु। अन्त यहाँबाट चाहिँ मेरो हस्बेन्डको चाहिँ दाजुको घर जाने बाटो हो। यो चाहिँ उहाँहरूले मजाले सफा गरेको रहेछ है। अहिले चाहिँ मजाले सफा गरेको छ उहाँहरूले। अब दसैँ पनि आउनु आँट्यो, त्यही भएर होला है सायद। हेर्नुहोस् न हो, कस्तो मजाले सफा गरेको। अन्त यहाँबाट पनि राम्रो देखिन्छ, राम्रो देखिएको छ, एकदम सफा सुग्घर राखेर झार उखालेर है दामी भइदिएको छ होइन। अन्त अहिले चाहिँ मजाको भएको छ, मजाले सफा गर्नुभएछ। हेर्नुहोस् न हो, झार उखालेर क्या सफा बनाएछ अहिले चाहिँ। अन्त अब चाहिँ म तलसम्म जानु पर्यो भनेको हो। तल चाहिँ हाम्रो मेन रोडसम्म चाहिँ, तर सक्दिनँ होला सायद है। म चाहिँ ज्यादा चाहिँ हिँड्दिनँ, आधी घन्टाभन्दा ज्यादा चाहिँ बिहानको मर्निङ वकमा। अन्त अहिले चाहिँ म मर्निङ वकको टाइममा जाँदैछु, तर रोडसम्म गएको। अन्त रोडको टाइम, मतलब रोडमा हिँड्नु पनि फाइदाजनक हुन्छ, तर पनि हामीलाई चाहिँ काम गर्दाखेरि हुन्छ, तर पनि म ज्यादा काम नगरेको कारणले त्यो भएर अलिकति चाहिँ म रोडमा हिँड्नै पर्छ बिहान बेलुका है, मर्निङ वकको टाइममा। यहाँ चाहिँ हाम्रो लोकल रोड भएको कारणले गर्दा यहाँ चाहिँ गाडी ज्यादा जस्तो आउँदैन, तर मेन रोडमा चाहिँ पुरा आउँछ साथीहरू। अन्त आजको मेरो भिडियो के कस्तो हुनेछ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। अन्त यहाँबाट पनि पहाडीको दामी डाँडा देखिन्छ, जुन चाहिँ लाइभ पुस्तक तपाईँहरूले देख्नुहुन्छ नि, यो पहाडीको डाँडा हो देखिने है। हेर्नुहोस् न कस्तो दामी मौसम छ, मतलब भ्यू छ आजको, मतलब मजाको डाँडा छ हेर्नुहोस् न हो। अर्को डाँडा छ, तर मलाई चाहिँ घर अगाडि डाँडा भयो भने चाहिँ साह्रै रिस उठ्छ कि साथीहरू। मलाई चाहिँ अब घर अगाडि चाहिँ अलिकति डाँडा नभइदिने हुन्थ्यो नि भन्ने जस्तो लाग्छ है। कोही कोही बेला चाहिँ त्यस्तो लाग्छ, किन त मलाई चाहिँ मेरो घरको अगाडि चाहिँ डाँडा नहोस् न, त्यो पल्लो डाँडामा के छ होला भन्ने जस्तो लाग्छ है। अन्त यहाँ पनि हामीले एकपल्ट चाहिँ रोड चाहिँ हामी सफा गर्दैनौँ है, तर पनि हल्का सफाइ नै हुन्छ भनौँ न। किन चाहिँ लोकल बाटो भएर, लोकल रोड भएर। अन्त यहाँ पनि रुख हेर्नुहोस्, झ्याम्म झुम्म झ्याम्म झुम्म भएछ है। यहाँ पनि घाँस यस्तो दामी भइदिएको छ है। अन्त यहाँनिर चाहिँ अन्त यो बाटो हिँड्नु पनि एकदमै मजा लाग्छ मलाई बिहान बेलुका होइन। अनि यही बिहान बेलुकाको रोडमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ बिहान हिँड्दाखेरि हामीलाई राम्रो हुन्छ है। अन्त बिहान अब बिहान उठेर सबेरै हिँड्यो भने चाहिँ हामीलाई अक्सिजन पनि राम्रो पाइन्छ जस्तो लाग्छ शरीरमा। नत्र भए म अस्ति धेरै दिन बिमार हुँदाखेरि चाहिँ एकदमै म ओछ्यानमै मात्रै लडिरहँदाखेरि चाहिँ मलाई फ्रेसै भएको जस्तो लाग्थेन। अहिले म फेरि उठेर हिँड्ने भएँ, फेरि फ्रेस भएको छ। अन्त चाहिँ असार पनि पाक्न आँटेछ है साथीहरू, हेर्नुहोस् न, असारेको फुल पनि दामी छ, हेर्नुहोस् न हो। मलाई एकदम मनपर्छ फुलेको, मतलब पाकेको मनपर्छ फुलेको भन्दा पनि है। यहाँ पनि झ्याम्म झुम्म रहेछ। घाँस मतलब यसको चाहिँ के भन्छ यसलाई हामीले पुट्टा भन्छौँ, तपाईँले के भन्नुहुन्छ? यो चाहिँ पुट्टाको घाँस हो। अन्त यहाँ पनि घाँसहरू पुरा रहेछ, यहाँ पनि घाँसहरू पुरा रहेछ, हेर्नुहोस् न हो, घाँसहरू पुरा रहेछ। गाई बाख्राले खाने जान्दैन, लडिन अब होइन के भएको यस्तो। अन्त चाहिँ अलिकति बाटो बिग्रिएको रहेछ, तर राम्रै छ यतिको त हाम्रो लागि त राम्रै नै हो। यहाँ हाम्रो लोकल बाटो राम्रो लाग्यो मलाई, यहाँनिर चाहिँ राम्रो लाग्छ हिँड्नुको लागि चाहिँ। यतिको त हाम्रो ठिकै छ भन्छु म चाहिँ। अरू चाहिँ अलिकति मेन रोड चाहिँ राम्रो छैन, मेन रोड चाहिँ राम्रो भइदिनु पर्ने है। हाम्रो लोकल बाटो त मलाई ठिकै नै लाग्छ होइन, तर मेन रोड चाहिँ राम्रो भइदिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ है।
मेन रोड राम्रो छ भने भइहाल्छ नि, लोकल त भइहाल्छ है। यहाँबाट ओह्रालो त नजानु पर्यो है, किन यहाँ तल मेन रोड पर्छ। अनि उकालो आउनु मलाई गाह्रो लाग्छ। उकालो हिँड्नु भने चाहिँ मलाई पुरा गाह्रो लाग्छ। अब चाहिँ म फेरि घरै फर्किन्छु है त। अब चाहिँ घर फर्किन्छु। अब घर जानु पऱ्यो फेरि उकालो। अनि मलाई अब अलिकति उकालो हिँड्नु पर्यो पुरा गाह्रो लाग्छ। अन्त अब यस्तो उकालो हिँड्नु पऱ्यो, उकालो हिँड्दा चाहिँ मलाई एकदम गाह्रो लाग्छ। अन्त ओह्रालो हिँड्नु चाहिँ मलाई मजा लाग्छ, तर त्यस्तै नै है, उकालो हिँड्नु बहुतै गाह्रो छ। मतलब अब अन्त मान्छेको जीवनमा पनि होइन, मान्छेको जीवनमा पनि जब हामीलाई कठिनाइ आउँछ, कति साह्रो पर्छ है। अन्त सुख हुँदाखेरि हामीलाई ओह्रालो जाँदा केही जस्तो हुँदैन, तर जब दुःख पाउँछ नि साथीहरू, जब हामीलाई उकालो लाग्नु बहुत कठिन पर्छ अनि बहुत कठिनको